धन्यवाद आयोजक मित्रहरू, यो बडो महत्त्वपूर्ण विषयमा आमन्त्रण गर्नुभयो हामीलाई र यति यसलाई महत्त्वपूर्ण र एउटा सान्दर्भिक बनाउनु भयो। ल मेकरको रूपमा माननीय सांसदज्यू नै हुनुहुन्छ र यहाँ धेरै अनुभवी साथीहरू हुनुहुन्छ। मेरो मित्र, मसँगै काम गरेको लोकसेवा आयोगको पूर्व सदस्यज्यू हुनुहुन्छ अशोक झाज्यू, उहाँ हाम्रो उहाँ तोया भट्टराईजी हुनुहुन्छ पुरानो कर्मचारी, र अरू वरिष्ठ मित्रहरू देखिरहेको छु मैले। त्यसैले माननीय सांसदज्यू, प्रतिनिधिसभा सदस्यज्यू र उपस्थित साथीहरू, केही दिन अगाडिको कुरो हो, Public Administration Association of Nepal पानले एउटा छलफलको आयोजना गरेको थियो होटल हिमालयमा। त्यसमा म वक्ता थिएँ र त्यसमा राज्य व्यवस्था समितिको सभापतिज्यू लगायत सबै पार्टीका प्रतिनिधित्व हुने गरी सांसदज्यूहरू हुनुहुन्थ्यो र मैले त्यसमा स्पष्टतः एउटा शब्द भनेको थिएँ जुन निकै उसले कसैले राम्रो रूपमा कसैले नराम्रो रूपमा त्यसलाई टिपे लिए र त्यो बाहिर पनि आयो, सार्वजनिक पनि भयो। त्यो के थियो भने मैले स्पष्ट के भनेको थिएँ भने यो ऐनको विधेयक प्रतिगामी छ, जबसम्म यो सच्याइँदैन यो काम छैन, यो पहिलेको जस्तो पनि छैन, झन् पछाडि फर्किएको छ, प्रतिगामी छ भनेको थिएँ मैले। त्यसका मैले आफ्नै तर्कहरू थिए, त्यो मेरो व्यक्तिगत धारणा पनि हुनसक्छ, मेरो तर्कसँग कोही सहमत हुनुपर्छ भन्ने छैन। मलाई लागेको चाहिँ के हो भने अहिलेको 21औँ शताब्दीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो राजनीतिक व्यवस्था अवलम्बन गरेको सन्दर्भमा अहिलेको ऐनले त्यो कुनै पनि भ्यालुजहरू टिप्न सकेन, त्यसलाई समावेश गर्न सकेन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको त राजनीतिक रूपमा यति माथिको व्यवस्था हो गणतन्त्र। अब्राहम लिङ्कनलाई एउटी आमाले सोचिन् किन रिपब्लिक ल्याएको? अब्राहम लिङ्कनले जवाफ दिएको, this presidential chair belongs not to the family of lion and family of eagle. उनीहरूको इगल चाहिँ राष्ट्रिय हो, पन्छी भएको हुनाले उनले के जवाफ दियो भने यो त प्रेसिडेन्टको कुर्सी त न सिंहको परिवारलाई न चिलको जातलाई, यो हामी जस्ता हो, सबै बराबर, no one under the God is inferior, एकजना पनि कानुनभन्दा माथि। यस्तो व्यवस्थामा हामी जाने अनि निजामती सेवा ऐन चाहिँ उही पहिलेकै जस्तो ल्याउने। फेरि यो किन भनिएको होला, अलिकति मलाई अनुमति दिनु होला। यो यति महत्त्वपूर्ण संस्था छ यो सार्वजनिक प्रशासन अथवा हाम्रो निजामती सेवा, त्यसलाई नेतृत्व गर्ने निजामती सेवा। निजामती सेवा राज्यको चौथो शाखा हो, fourth branch of the government. जसरी हामी पत्रकारलाई फोर्थ स्टेट भन्छौँ, त्यसै गरी कर्मचारी तन्त्र भनेको fourth branch of the government हो। किन त्यसो भनेको? राज्यका तिनवटा अङ्ग नै यो बेगर चल्दैन। राज्यका तिनवटा अङ्गहरू न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, यो तिनैवटा चलाउने कर्मचारी तन्त्र। कर्मचारी तन्त्र राम्रो भएन भने कसरी चल्छ? संविधान जति राम्रो भए पनि संविधानका लेखिएका प्रावधानहरूलाई कार्यान्वयन गर्ने यही कर्मचारी तन्त्र हो। त्यसैले यो संस्थाको आफ्नै महत्त्व छ। यद्यपि यो संस्था जनप्रिय छैन, डार्लिङ अफ the people छैन, मैले बार बार भन्ने गरेँ, तर त्यो नहुँदा पनि यसको विकल्प पनि छैन। अनि ब्युरोक्रेसीको विकल्प काउन्टर ब्युरोक्रेसी हो, त्यसैलाई सुधार गर्ने हो, त्यसलाई अलिकति चाहिँ लाइनमा ल्याउने, अरू उपाय छैन। त्यसैले पनि हामी यस्तो संस्थालाई व्यवस्थित गर्ने ऐन संविधानभन्दा पनि कठिन। संविधान बरु आयो, चाँडै आयो, एउटा संविधान सभाले गर्न सके पनि अर्को संविधान सभाले पास गर्ने टाइममै। यो हेर्नुहोस् त, 72 सालमा संविधान आएको छ, 8 वर्ष भयो, एकचोटि फुल हाउसमा गयो फिर्ताले, फेरि अहिले गएको छ त्यो पास हुँदैन। अहिले भने त्यो पास हुनेवाला छैन, किनभने कर्मचारी बडो शक्तिशाली छन्। त्यो कर्मचारीहरूमा यस्तो स्वार्थ समूहहरू छ, आफ्ना भेस्टेड इन्ट्रेस्टहरू छ, त्यसले अगाडि बढ्नै दिँदैन। त्यसैले पनि यो संस्था कर्मचारी तन्त्र fourth branch of the government अनि गभर्नेन्सको की एक्टर, हामी सुशासनका जेसुकै कुरा गरे पनि त्यसलाई वातावरण बनाइदिने, त्यसलाई चाहिँ सबैलाई चाहिँ समेट्ने।
नीतिगत आधारहरू तयार गरिदिने काम गर्नु, त्यो चाहिँ की एक्टर नै हो, प्रिन्सिपल एक्टर पोलिटिसियनहरू। त्यसो भएको हुनाले की एक्टर अनि रिजिम भ्यालु डिस्ट्रिब्युसन भन्छौँ हामी। जुनसुकै राजनीतिक प्रणाली पनि त्यो कर्मचारी तन्त्र त्यसको भ्यालुजहरू डिस्ट्रिब्युट गर्छ। जस्तो पञ्चायतमा निर्दलीय पञ्चायत व्यवस्था सपोर्ट हुने काम चाहिँ कर्मचारी तन्त्रले गर्थ्यो, एडमिनिस्ट्रेटिभ स्टेट थियो त्यो बेला। अहिले डेमोक्रेसीको भ्यालुजहरू डिस्ट्रिब्युट गर्नुपर्छ। पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि गोर्खा राज्यका भ्यालुजहरू भन्नुको मतलब र एकीकरणभन्दा पहिलेका जसले एकीकरण गर्यो त्यसका भ्यालुजहरू, त्यसका ऐन कानुनहरू कार्यान्वयन गरेर स्टेट बिल्डिङमा सहयोग गरे। यति महत्त्वपूर्ण संस्था हो। त्यसैले नेसन बिल्डिङ, स्टेट बिल्डिङका कुराहरू, रिजिम भ्यालुजका कुराहरू, अब permanent custodian of permanent problem, यस्तो संस्थाको ऐन, यसलाई व्यवस्थित गर्ने ऐन, यसलाई सक्षम र उत्तरदायी बनाउने ऐन हामीले ल्याउन किन विलम्ब भयो? किन यो विधायिका ल मेकरहरूको इन्ट्रेस्टभित्र परेको छैन? किन कर्मचारीहरूले यसलाई अगाडि बढ्न दिँदैन? म यसमा अलिकति चर्चा गर्छु। पहिलो त त्योभन्दा अगाडि म यसका केही सैद्धान्तिक आधारमा यो चुकेको कुराहरू गर्छु। पहिलो प्रिन्सिपलका तिन चारवटा कुरा गरौँ, त्यसपछि मात्रै यसको कन्टेन्टमा जाने। कन्टेन्टमा खास अर्थ छैन। प्रिन्सिपलले यो नेगेटिभ एप्रोचमा आधारित छ, पोजिटिभ एप्रोचमा अबको ऐनहरू बन्नुपर्छ। नेगेटिभ एप्रोच भन्नाले कर्मचारीकै वृद्धि विकास, कर्मचारीकै सुरक्षा, कति सुरक्षा दिने। मैले बेला बेला जान साथ ऐनमै लेखेको छ, बढुवा यतै हुने हो केन्द्रमै सङ्घमै, भनेपछि हामीलाई किन चाहिँ त्यो परिभाषाभित्र नसमेटिएको भन्ने छ। त्यो कुरो चाहिँ सच्याउनुपर्छ ऐन पास गर्दा। भन्न त भनियो, अब यो संशोधन राख्ने सिद्धिसकेको जस्तो लाग्छ मलाई संसदमा समितिमा। अब हाम्रो तोयाजीलाई थाहा छ, संशोधनभित्र मात्रै सर्भर हुन्छ कि के हुन्छ मलाई थाहा छैन। हामी बोलेर के अर्थ हुन्छ? त्यहाँ सांसदज्यूहरूले संशोधन नराखेका भए केही अर्थै भएन होइन, किनभने त्यो बाहिर जान पाइन्छ जस्तो मलाई लाग्दैन। अनि
सर, मैले 5 मिनट समय थपेँ, 5 मिनटमा चाहिँ सक्नुपर्छ।
हुन्छ, त्यसैले सरुवामा त यो प्रेडिक्टेबिलिटी हुनुपर्छ भनेको फेरि भएन। सचिवलाई जहिले पनि सरुवा गर्न पाइन्छ भनेर लेखियो, सहसचिवलाई एक वर्षमा सरुवा गर्ने। अहिले चाहिँ सहसचिव र सचिव दुइटैलाई एनी टाइम सरुवा गर्न पाइन्छ, त्यसैले भद्रगोल भएको थियो। अब अलिकति सच्याउलान् भनेको अहिले पनि के भने त भने सहसचिवलाई एक वर्ष, सचिवलाई चाहिँ जहिले पनि सरुवा गर्न सक्ने भनेर राखे। यो सचिवहरूलाई अस्थिर बनाउने भएर यो चाहिँ जतिखेर मन लाग्यो त्यतिखेर सरुवा गर्ने। ए बाबा, कार्य सम्पादन सम्झौता गर्ने होइन, सम्झौता गरिसकेपछि त त्यो सम्झौता एक वर्ष त पर्खिनु पर्ने होला नि। हेर्न यो चिज मिलिएको छैन। ट्रेड युनियनको उही व्यवस्था छ, यो एउटा हुनुपर्छ र यसका सीमा तोकिनुपर्छ आधिकारिक ट्रेड युनियन। एउटा चाहिँ सैद्धान्तिक पक्ष, यो कर्मचारी साथीहरूलाई मन पर्दैन, म ठाउँ ठाउँ बोल्छु। खुला प्रतियोगिताको लागि यी थायी कर्मचारीलाई उमेरको हद नलाग्ने भन्ने व्यवस्था हटाउनुपर्छ। यिनीहरूको लागि बढुवामा मात्रै उमेरको छुट, आन्तरिक प्रतियोगितामा मात्रै उमेरको छुट। खुला भनिसकेपछि त बराबरीमा लड्नु पऱ्यो नि। बुढेसकालसम्म रिटायर हुने अरू दिनसम्म खुलामा लडेर बस्ने, खुला भने त अरूसँग लड्नु पऱ्यो बराबर उमेरमा, बराबर योग्यतामा। त्यस कारणले यो चिज मेरो आफ्नो तर्क यो हुनु हुँदैन। अब एकीकृत निजामती सेवामा गइदियो भने यसले चाहिँ मनोबल हुन्छ। आरक्षणमा चाहिँ विकसित जातिलाई समावेश गरिनुहुन्न, सर्वोच्च अदालतको त्यो फैसला निर्देशनात्मक आदेश हेरिनुपर्छ। 360 डिग्रीको मूल्याङ्कनको व्यवस्था गरेर यसलाई मेरिट बेस बनाइनुपर्छ। र केन्द्रको हेजिमोनी हटाउनु पर्यो, यो त बार बार भन्छु मैले। कर्मचारीको उत्तरदायित्व को प्रति हुने र उत्तरदायित्वमा कन्फ्लिक्ट हो भने को प्रति उत्तरदायी हुने भन्ने चाहिँ छुट्टै परिच्छेद राखिनुपर्छ ऐनमा। संसदले एउटा आदेश दियो, अख्तियारले एउटा आदेश दियो, अदालतले एउटा आदेश दियो, मन्त्रीले एउटा आदेश, कसको मान्ने? राजेन्द्र बहादुर छेत्री पछि मुख्य सचिव हुनुभयो, उहाँ जलस्रोत सचिव हुँदा उहाँलाई संसदमा ठड्याइयो र संसदीय समितिले आदेश दियो तपाईँ यस्तो गर्नु, तर उहाँले चाहिँ तपाईँहरूले भने मान्दिनँ। किन नमान्ने? अख्तियारले भने मान्छ, अख्तियारले थुन्छ, तपाईँहरू थुन्न सक्नुहुन्छ?
अख्तियार त थुन्छ, त्यस कारण उठिन भने मान्छे यस्तो रहनु दिनु हुँदैन। यो भ्रम कसको हायरार्की अफ एकाउन्टेबिलिटी कुनको मान्ने त्यस्तो एउटा परिच्छेद चाहिन्छ होइन। र भारतको सिभिल सर्भिस बोर्ड जस्तो सरुवाको लागि हाम्रो मुख्य सचिवको संयोजकत्वमा एउटा भारतमा सिभिल सर्भिस बोर्ड भन्ने छ, जहाँ स्टेटको प्रिन्सिपल सेक्रेटरी पनि मेम्बर हुन्छ र चिफ सेक्रेटरी अध्यक्ष हुन्छ, त्यसको सिफारिस गरेर सरुवा हुनु। त्यसैले यहाँ पनि त्यस्तो व्यवस्था गर्न सकिन्छ। र राजनीतिक के अरे राजपत्र अनङ्कितमा पनि तह राखिनुपर्छ र क्यारियर स्टेप तहमा एउटा तहबाट अर्को तहमा जान बढुवा हुनु पर्ने सो तह हुनु, त्यसै क्यारियर जोन एउटा जोनबाट अर्को जोनमा फर्किने चाहिँ प्रमोसन हुनुपर्ने। यी प्रावधान राख्यो भने बढी साइन्टिफिक हुन्छ। तालिमलाई कर्मचारीको हकको रूपमा राख्नुपर्छ, यो निगाहमा होइन, कर्मचारीको हक मौलिक हक छ, कर्मचारीको हकमा राखिनुपर्छ। मेरो समय चाहिँ अलिक छुट्याइदिनु, अब अरू पछि म क्वेरी के आयो।
हजुर हुन्छ, यहाँ प्रश्नहरू आउँदाखेरि सरले त्यसमा जोडेर भन्नुभयो भने हुन्छ।
हस् हस्, thank you. मैले छोटकरीमा समयको उल्लेख गरेर उहाँले धेरै ताकेता गर्नुभयो, मैले छोट्याएँ।
हुन्छ हस् सर, thank you.
केही आयो भने हस्, धन्यवाद।
अहिले प्रश्न आयो भनेदेखि सरले थप्नु होला। अब म कान्तिका सेजुवाललाई आफ्नो कुरा राखिदिनु होला अनुरोध गर्छु।
धन्यवाद। सम्पूर्ण यहाँ सहभागी साथी र हाम्रो उमेश सरलाई विशेष गरी धन्यवाद पनि, नमस्कार। र सर्वप्रथम धेरै कुरा यहाँ हाम्रो सचिव भएर पनि काम गर्नुभएको उमेश सर अनि लोकसेवा आयोगको नियमन गर्ने, कर्मचारी तन्त्रको, जम्मै नेपालको प्रशासनिक प्रणालीको नियमन गर्ने ठाउँमा जुन कर्तव्य अधिकार प्रयोग गरेर आउनुभएको सरलाई धेरै कुरा पनि ब्रिफिङ गरिसक्नुभयो। तथापि मैले आफ्नो क्षेत्रबाट भन्नुपर्दा मेरो सामाजिक एउटा अनुभव साटकाट गर्ने जुन अवसर मिलेको छ त्यसका लागि आयोजक कमिटीलाई पनि धन्यवाद दिन चाहन्छु। सामाजिक क्षेत्रमा अध्ययन गर्दाखेरि तपाईँहरू पनि धेरै रिसर्चकर्ताहरू हुनुहुन्छ या अध्ययनकर्ताहरू हुनुहुन्छ, धेरै कुराहरू यहाँहरूलाई थाहा पनि छ। मैले गाउँ बस्ती वडादेखि लिएर हिजोको दिनमा जिल्लामा काम गरिरहँदाखेरि केही अनुभवहरू म तपाईँहरूसँग साट्न चाहन्छु, के भन्न चाहन्छु। म नगर प्रमुख भएर पनि बसेँ, कर्मचारी साथीहरूसँग काम गर्ने अवसर पनि मिल्यो। त्योभन्दा पहिला शिक्षक भएर पनि टिचरहरूसँग पनि काम गरेँ 25 वर्षसम्म र 5 वर्ष नगर प्रमुख भएर काम गरेँ। शिक्षक साथीहरू पनि कर्मचारी नै हुन्, त्यहाँ कर्मचारी साथीहरू पनि हुन्छन्, विद्यालय कर्मचारी र शिक्षकहरू पनि। त्यस्तै गरेर नगरपालिकामा पनि काम गर्दाखेरि कर्मचारीसँगै आफू नै अर्ध कर्मचारी भए जस्तो लाग्यो। र सर्वप्रथम म सानो माइनोटदेखिको कुरा गर्न चाहन्छु। यहाँ सर पनि हुनुहुन्छ, लोकसेवा आयोग पढेर अध्ययन गरेर प्रत्येक बुँदा बुँदा कहाँनिर दफा उपदफा यति नम्बर उति नम्बर सबै छर्लङ्ग पढेर एकदमै आउनुभएको हुन्छ र त्यही अनुसार चाहिँ उहाँहरूको नलेज पनि वृद्धि भएको हुन्छ र हामीहरूको जुन सामाजिक क्षेत्रमा डाइरेक्ट व्यावहारिक कुराहरूमा बढी अध्ययन भएको हुन्छ सैद्धान्तिक भन्दा पनि। मैले त्यो अध्ययन गर्दाखेरि के देखेँ भन्दाखेरि सबैभन्दा पहिला लोकसेवा लडेर पास भएर आएका कर्मचारी साथीहरूलाई अधिकृत लेभलकोलाई पनि एउटा माइनोट गर्न सिकाउनु पर्ने परिस्थिति, माइनोट कसरी गर्ने भन्ने तरिका सिकाउनु पर्ने कर्मचारी साथीहरूलाई। त्यसैले त्यो पीडा देखेर मैले यो बुकिस नलेज मात्रै नलेज होइन, हामीले व्यवहारिक नलेज सिक्नु नै सभ्यता हो भन्ने मैले आफूले ठानेको र आफूले अनुभव गरेको कुराहरू। र अर्को सर्वप्रथम मैले यो विधेयक संघीय निजामती विधेयक जुन 2080 आयो, ड्राफ्ट आयो, यो ड्राफ्टको विषयमा बोल्नुपर्दा आफैमा यो परिभाषामा नै गलत छ भनेर मैले अस्ति यो सैद्धान्तिक छलफलमा पनि मैले यो भाग लिँदा पनि मैले भने यो परिभाषा चेन्ज हुनुपर्छ। किन भन्दाखेरि नेपालभरिका एउटै कर्मचारी निजामती कर्मचारी हुन्, फरक फरक कर्मचारी होइन, निजामती सेवा नै भन्नुपर्छ, चाहे स्थानीय तहको होस्, चाहे प्रदेश होस्, चाहे सङ्घको होस्।
परिभाषामा पनि संशोधन गर्नुपर्छ भनेर हामीले परिभाषामा पनि संशोधन हालेका छौँ। अर्को हामी सिंहदरबारलाई मात्र मध्यनजर गरेर विधेयक आउँछ जहिले पनि, जुनसुकै कानुन पनि। अहिलेसम्म कतिपय कानुनहरू सिंहदरबारको सेरोफेरोमा जुन अवलोकन र चित्रण गरिएका कुराहरूलाई मात्रै त्यो लिपिबद्ध ढङ्गले त्यो एउटा रूपरेखा त्यस्तो खालको देख्छु म। अनि सिंहदरबारले कहिले पनि ग्रामीण इलाकालाई, दुर्गमलाई, हिमाली क्षेत्रलाई, मधेसलाई देख्दैन, त्यहाँको पीडा देख्दैन। त्यहाँ कर्मचारीहरूले कतिको पीडा पाइरहेका छन्, जबकि जो फ्रन्ट लाइनमा काम गर्ने मान्छे हिजो कोरोना 19 कोभिड-19को बेलामा नि फ्रन्ट लाइनमा कर्मचारीहरूले कति दुःख पाउनुभयो, स्थानीय तहको कर्मचारी। अहिले विधेयक आउँदाखेरि यो सङ्घीय निजामती विधेयक आउँदाखेरि उहाँहरूलाई बाइपास गरियो, छुट्याइयो, त्यो गर्नुहुन्थेन। जुन विभेद गरिएको छ त्यो विभेद चाहिँ राम्रो भएन र यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने मेरो तर्क पनि छ। र अर्को बढुवाको हिसाबमा हामी जस्तै सरको अगाडि त उहाँले धेरै वर्ष काम गरिसक्नु भएको, दुर्गम क्षेत्रमा काम गर्ने साथीहरू त्यो नम्बर पाएको छ भनेर मात्र जान्नुहोस्, नत्र तपाईँ हेर्नुहोस् 16 जिल्लामा हेर्नुहोस्, मधेसमा म पनि अस्ति भर्खर गएर आएँ, हेर्नुहोस् कर्मचारी पाउनु। पहिला पहिलाको अहिले सरले भन्नुभयो म 40 सालमा जुम्लामा थिएँ भन्नुभयो, अहिले अस्ति भर्खरै जाँदा त जुम्ला त एकदमै ऊ भइसकेको रहेछ, विकसित भइरहेछ, दुर्गमै छैन भन्नु। सायद सर त्यतिखेर हाकिम भएको बेलामा काठमाडौँ आउँदाखेरि तपाईँको अफिसको एउटा कर्मचारी हाकिम हुन्थ्यो, कार्यालय सहयोगी हाकिम हुन्थ्यो, होइन भने त्यहाँका नागरिकहरूले त्यो कुर्ची हेरेर दिन बिताउनु पर्ने अवस्था हुन्थ्यो। अब यो हाम्रो विधेयक कुनै पनि विधेयक ऐनहरू चाहिँ अब यो कर्मचारीमुखी हुने कि पब्लिकमुखी हुने कि जनमैत्री हुने? यो विधेयकले त कर्मचारी मैत्री हुँदै जनता मैत्री हुनु पर्यो, सेवा सुविधा के अरे सेवा प्रवाह कसरी गर्ने भन्ने खालको हुनु पर्यो। यो दुई बिचको नागरिक र कर्मचारी बिचको यो सामञ्जस्यता जुन हुँदैन तबसम्म चाहिँ जति यो कागजहरू आए पनि के पनि कागजमा सीमित हुन्छ। हामीले त रिजल्ट खोज्या हो नि, परिणाम खोज्या हो नि, त्यो परिणाम आउनेवाला छैन अझै पनि। अहिले सरले भनिहाल्नुभयो यो धेरै वर्ष यो पुरानै छ, यो रिफर्म हुन सकेन। 2007 सालदेखि यता नेपालको कर्मचारी तन्त्र रिफर्म हुन सकेन। यो विधेयकले पनि रिफर्मको कुनै पनि नयाँ ढाँचाहरू छैन। 2007 सालमा इन्डियाबाट आएर नेपालमा कर्मचारीहरूले जुन कामकाज चलाउ गर्ने कामहरू सिकाए त्यही अहिलेसम्म छ, त्यही परम्परा छ। जो ब्रिटिसले चाहिँ इन्डियामा सिकायो त्यही अनुसारको चलन ट्रेन्ड चाहिँ नेपालमा अहिलेसम्म छ। यो चेन्ज हुन सकेको छैन, यो परिवर्तन हुन आवश्यक छ। नेपालमा गाउँघरमा र स्थानीय तहमा कर्मचारीको अभावले गर्दाखेरि एउटा वडा अध्यक्ष, एउटा गाउँपालिका अध्यक्ष, एक नगरपालिकाको प्रमुख चाहिँ पिल्सिरहेको अवस्था हुन्छ कर्मचारीको अभावले, दरबन्दीको अभावले। हामी दरबन्दी कटौतीको कुरा पनि गर्दैछौँ। कहाँ दरबन्दी फुलफिल गर्नुपर्ने हो, कहाँ रिक्त छ, त्यो ठाउँमा फुलफिल कसरी गरौँ भन्ने त्यो प्रोसेस अगाडि बढाउँदै बढाएको छैन। जहिले पनि यहाँ सिंहदरबारमा रुमलिएका कर्मचारी साथीहरू होइन न, यो विधेयक आउँदै ऐन ल्याउनु भएको छ नि तपाईँहरूले, ऐन ल्याएपछि बल्ल हुन्छ त भन्ने कि ठाडो जवाब दिनुहुन्छ। उनके जनतालाई सेवै नगर्ने, जनताको लागि कामै नगर्ने, अनि कसरी काम हुन्छ? त्यसैले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसक्दा पनि, सङ्घीयतामा आइसक्दा पनि सङ्घीयताको मर्म अझै पनि हामीले बुझ्न सकेनौँ, सिंहदरबारले बुझ्न सकेन। सिंहदरबारभित्र रहेका इक्विपमेन्टहरू स्थानीय तहमा अझै पनि जान सकेको अवस्था छैन। त्यसले यी इक्विपमेन्ट भनेकै यी विधेयकहरूदेखि लिएर कानुनहरू हो। स्थानीय तहलाई 50औंवटा कानुन बनाउने अधिकार छ, तर पनि हाम्रा साझा अधिकारहरूले 8 र 9 जुन छन् संविधानमा उल्लेख भएका अनुसूची अनुसार त्यसले गर्दाखेरि बाधा भएर काम गर्न पनि अति गाह्रो भएको स्थानीय तहमा काम गर्ने साथीहरू जनप्रतिनिधिहरूले अहिलेसम्म त्यो भन्दै आउनुभएको छ र मेरो अनुभव पनि त्यो हो। मैले आफै समस्या भोग्नु परेको कुराहरू पनि धेरै कुराहरू छन्। अनि अर्को चाहिँ यो जति कर्मचारीहरू कारबाहीमा पर्छन्, सर पनि पहिला त कारबाहीमा पर्नु भएको थिएन होला अब जाँदाखेरि, अहिले यहाँ कारबाहीमा पऱ्यो कि कर्णालीमा पठाउने, मुगुमा अस्ति भर्खर देख्नु भएन, न्यायाधीश यहाँ कारबाही पऱ्यो भने मुगुमा अरे सजाय अरे जेल गरे।
सजाय दिनलाई पठाउँछ।
त्यसैले अब कर्णाली प्रदेश अथवा मधेस कहाँ पठाउनुहुन्छ नेपाल सरकारमा बस्ने उच्च तहका साथीहरूले? तपाईँहरू त्यहाँ जेल कारागार पनि बनाइदिनुहोस्, सुधार केन्द्र पनि बनाइदिनुहोस्, हाम्रो आग्रह छ भनेको छु मैले। अब सुधार केन्द्र बनाउनुहोस् कर्मचारीको लागि मात्रै छुट्टै, अनि सजाय भोग्नलाई त्यहाँ जाने त त्यस्तो ठाउँ भयो त काम गर्नलाई, जनतालाई सेवा दिनलाई सरल र सहज ढङ्गले सेवा दिनको लागि भन्दा पनि कारबाही भोग्नका लागि त्यो सुधार केन्द्रको रूपमा प्रणालीलाई हेरियो कि। त्यसै अहिले पनि म के भन्न चाहन्छु भन्दाखेरि जस्तै मापदण्ड यो 33 र यो 35मा के लेखेको छ भन्दाखेरि क्राइटेरिया बढुवाको कुराहरूमा 4 अङ्क थियो पहिला दुर्गममा काम गरे बापत, 3.5 गरियो, 3.5 हुँदैन, अब 4 भन्दा अझ बढाउनुपर्छ, अनि मात्र कर्मचारीहरू त्यो ठाउँमा काम गर्न जानुहुन्छ, स्वस्फूर्त जानुहुन्छ।
5सम्म थियो।
र यो मापदण्ड बढुवाको मापदण्डमा यो आवश्यकता अनुसार अथवा स्वैच्छिक अनुसार भन्ने कुरा भन्दा पनि यो क्राइटेरियामा मात्रै पनि दुर्गमको नम्बर राखेर जस्तो अनुभवको आधारमा पनि भइहाल्यो, सर्टिफिकेटको आधारमा होला, कसैको त्यो हरेक नाताको आधारमा होला, अर्को होला, तर दुर्गमको काम गरे बापत यति नम्बर पाक्ने, यति नम्बर पाके बापत उहाँहरूलाई पनि बढुवामा त्यो लिस्टमा त्यो अनुसूमा हुनुपर्छ, चेक लिस्टमा त्यो राख्नु पर्यो। होइन भने त यो कि त दुर्गम जिल्लाहरू नेपालभित्र सहजमा पर्दैनन् भन्नु पर्यो। जहिले पनि बागमती गण्डकी, बागमती गण्डकी र लुम्बिनी मात्र जाने कर्मचारी साथीहरू मधेस पनि जान चाहनुहुन्न। अहिले पनि मधेस, कर्णाली, सुदूरपश्चिम, कोशीमा पनि जान चाहँदैनन्। चुज गर्ने भनेको इच्छाएको ठाउँ भनेको लुम्बिनी, गण्डकी, बागमती, 3वटा प्रदेशमा बढी जानुहुन्छ। त्यसैले हामीले सङ्घीयताको एउटा मर्मलाई फुलफिल गर्नको लागि, उद्देश्य पूर्ति गर्नका लागि जनतालाई सिंहदरबार यहीँ नजिकै छ भनेर, वडा सरकारमा छ भनेर दिनको लागि, त्यो अनुभूति गराउनको लागि हामीले चाहिँ जबसम्म स्थायी सरकार भनेको कर्मचारी हो, कर्मचारीलाई सही ढङ्गले शासन चलाउन दिएनौँ भने यी विधेयकले मात्र केही पनि हुँदैन। हामी व्यवहारिक कुराहरूतर्फ पनि जानुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ यो हामीले धेरै कुराहरू गऱ्यौँ, यहाँ सिंहदरबारमा बसेर पनि गऱ्यौँ र स्थानीय तहमा पनि प्रदेशमा पनि बसेर गऱ्यौँ। यो महिलाको कुरा कहिले पनि नआउने, महिलाको त कुरै आउँदैनन्। अस्ति पनि धेरैले त्यहाँ बोल्नुभयो होला सैद्धान्तिक छलफलमा पनि महिलाको त कुरै आउनु हुँदैन। 37 वर्ष 40 वर्षमा किन 37 वर्ष गरियो, हामीले पनि, मैले पनि बुझ्न नसकेको। 35बाट 32 किन गरियो? अहिले कतिजना म त के अरे अधिकृत लड्छु, अधिकृत पास हुन्छु, लोकसेवा फर्म भरेको छु, म तयारीमा छु भने कतिजना ज्यान दिएर पनि पढिरहनु भएको छ नि। त्यो लगानी खेर गएन। अनि उहाँहरूमा चाहिँ एकदमै फ्रस्ट्रेसन आउने, अनि म के गरौँ कसो गरौँ भनेर अनि सुसाइड गर्ने अवस्थासम्म ल्याउनु हुँदैन जस्तो लाग्छ। जे थियो त्यो 40 महिलाको लागि गर्नुपर्छ, पुरुषको लागि 35 गर्नुपर्छ, किन घटाउनु भन्ने मेरो आफ्नो विचार हो। र अर्को चाहिँ जस्तै सरहरूले मेरो आफ्नो तर्क, आफ्नो आफ्नो तर्क होला, सचिव चाहिँ 5 वर्षै हुनुपर्छ, 3 वर्ष हुँदैन। कमसेकम 2 कार्यकाल राम्रोसँग काम गर्न दिनुपर्छ। त्यो अचकचल्टो एक त जो सरकार आयो, जो परिवर्तन भएको भए, जो मन्त्री आयो 6-6 महिनामा परिवर्तन भएको भए साथीहरूलाई कामै गर्न, एउटा लयमा काम गर्न, एउटा सिस्टममा काम गर्न बुझ्दै 6 महिना लाग्छ, काम गर्दै जानुहुन्छ, अर्को चेन्ज हुन्छ, फेरि अर्को आउँछ, त्यो कहाँ जान्छ कहाँ जान्छ। सिस्टम राम्रो नभएकै कारणले गर्दाखेरि नेपालमा जस्तो पहिला एकजना मन्त्रीले गरेको निर्णय अथवा सचिवले गरेको निर्णय कार्यविधि बनाउला, गाइडलाइन निर्देशिका बनाउला, अर्को होला विधेयक भने हरेक आउँछ, फेरि अर्को सरकार आउन बित्तिकै चेन्ज भइहाल्ने कि सबै कुराहरू। यसले गर्दाखेरि जनप्रतिनिधिहरूलाई पनि गाह्रो, राजनीतिक कर्मीलाई पनि गाह्रो र कर्मचारी साथीहरूलाई पनि गाह्रो भइरहेको अहिले हामीले अनुभव गरेको कुराहरू देखिरहेछौँ। त्यसैले प्रशासनिक प्रणाली र सरकार बिचको जुन तारतम्यता जबसम्म मिल्दैन तबसम्म हामीले सुशासनका कुराहरू गरेर पनि हुँदैन, यो विधेयकका कुराहरू गरेर पनि केही पनि हुँदैन। विधेयक नहुँदा पनि एक किन चाहियो 50 पेजको विधेयक किन चाहियो?
काम गर्नेले एक पेजले गरे भइहाल्यो नि, एउटा लक्ष्य राखेपछि भइहाल्यो नि, उद्देश्य राखेको लक्ष्य राख्नु उद्देश्य राखेको भइहाल्यो नि, काम गर्न सकिन्छ। तर यो अवस्थालाई चाहिँ अझै हामीले छेड्नलाई, जसरी हामीले हिमाल र पहाडहरू छेडेर अहिले सोह्र मार्ग बनाउने भनिरहेछौँ, कतै कतै हामीले सडक सञ्जालहरू बनाइरहेका छौँ, त्यसरी नै हाम्रा नेपालमा भएका कतिपय कानुनहरूलाई अझै छेडेनौँ भने, यसलाई अपरेसन गरेनौँ भने, सही ढङ्गले अपरेसन गरेनौँ भने भोलिका दिनमा हामीले डाक्टर पढाएर मात्रै केही हुनेवाला छैन। नेपालमा विशेष विशेषज्ञ मात्रै भएर मात्रै केही हुनेवाला छैन। व्यवहारिक ढङ्गले चाहिँ हामीले यो कानुनहरूलाई प्रयोग गर्न जान्नुपर्छ। जबसम्म हामीले यो प्रयोग गऱ्यौँ, सही सदुपयोग गऱ्यौँ भनेपछि मात्रै यो कानुनको जुन आशय छ त्यो आशयले चाहिँ सार्थकता पुरा गर्छ जस्तो लाग्छ। अर्को, महिला विकास र स्थानीय तहमा संघीयतामा आइसकेपछि 74बाट पछाडि 75को समायोजनले के गर्यो भन्दाखेरि महिला विकास कार्यालय र सहकारी विकास सहकारी कार्यालय मात्र दुईटा कार्यालय स्थानीय तहसँग गाभ्यो, अरू सबै कार्यालयहरू छुट्टा छुट्टै भयो। छुट्टा छुट्टै भने प्रदेशसँग कुनै, जस्तो पशुको कार्यक्रम न स्थानीय तहमा पनि हुन्छ, अफिस पनि छुट्टै छ। कृषि विकास कार्यालय, कृषिको कार्यक्रम स्थानीय तहमा पनि हुन्छ, ज्ञान केन्द्र भने छुट्टै स्थापना गरिदियो। कहाँ संघीयता भन्नुहुन्छ? संघीयता छैन भन्नुहोस् न। यो त अचम्म लागिरहेछ। आफू म पनि अचम्मित छु। झन् अपग्रेड गरेर लियो कि, बढुवा गरेर लियो कि। अनि र महिला विकासमा भएका साथीहरू समायोजनमा आए, यो कानुनले पनि दिएको छैन है। महिला विकासमा काम गर्ने प्राविधिक धारका साथीहरू उपसचिवभन्दा माथि जान नपाउने भनेको होइन, जान नपाउने, सहसचिव सचिव हुन नपाउने। ल, स्थानीय तहमा त्यो दरबन्दी छैन, उपसचिवभन्दा माथि छैन। महानगरपालिकामा सहसचिव छन्, उपमहानगरपालिकामा पनि छन्। खास महानगरपालिकामा सचिवकै दरबन्दी हो सर, उहाँहरूले नमानेर सहसचिव राख्नुभएको म त्यही छु, त्यहाँ सचिव नै थियो भने।
पहिले
अब महिला तथा बालबालिका मन्त्रालयमा त सहसचिव सचिव राख्न सकियो नि सर। हिजो आएका समायोजनमा भएर आएका हाम्रा कर्मचारी साथीहरू छन्, त्यो त राख्न सकियो नि। तर स्थानीय तहमा अहिले नै छैन अरे। महिला तथा बालबालिका मन्त्रालयमा, ज्येष्ठ नागरिक मन्त्रालयमा त छ नि सहसचिव सचिव छैन र। अनि हिजोको समायोजन भएर आएका ती साथीहरूलाई त्यो अवसर दिनुबाट वञ्चित गर्ने, यो विधेयकले त्यो स्पष्ट गरेको छैन र यसले चाहिँ पन्छाएको छ। अर्को चाहिँ 10 वर्षसम्म चाहिँ स्थानीय तहमा सङ्घबाट पठाउने अरे, के अरे प्रशासकीय अधिकृत। त्यसो भने स्थानीय तह हिजो पनि स्थानीय निकाय थियो, त्यसरी चलाए भइहाल्यो नि। सङ्घबाटै जहिले पनि यो प्रशासकीय प्रमुख पठाउने भने एकजना अध्यक्ष अथवा गाउँपालिका अध्यक्ष र नगर प्रमुख चाहिँ जहिले पनि सिंहदरबार धाएर मात्रै कर्मचारी लिनुपर्ने, प्रशासकीय अधिकारी लिनुपर्ने जुन त्यो छ समस्या छ, यसले स्थानीय तहमा काम गर्नलाई पनि झन्झटिलो भइरहेको अवस्था छ। र समस्या सबैभन्दा ठुलो समस्या त्यो छ। कतिपय कर्मचारी साथीहरू बस्न पनि मान्नुहुन्न, अहिले 2 दिन जाने 3 दिन जाने आउने त्यस्तो पनि भएको छ। तर 10 वर्षसम्म सङ्घीय सरकारले खटाउने भन्ने कुराहरू हामी मान्न सक्दैनौँ। कम्तीमा ल बढीमा 5 वर्ष, कममा 3 वर्ष राख्नुपर्छ भन्ने मान्यता। अनि अर्को यो अधिकृत लेभलसम्म चाहिँ तृतीय श्रेणीसम्म सर यो लोकसेवा आयोग पास भइसकेपछि जुन आरक्षण कोटाहरू छ नि, त्यसपछि उपसचिव सरसचिव सचिवको लागि आरक्षण कोटा किन चाहियो? किन चाहियो? पहिलो चरणको आरक्षण कोटा पार गरिसकेपछि सधैँ आरक्षणै दिने हो भने त भोलिका पुर्खाहरूले, भोलिका युवा युवतीहरूले कहाँबाट काम पाउने? अनि बेरोजगार समस्या त बढ्छ नि। सधैँ आरक्षण किन दिने? उपसचिवमा अरू अरू पोस्टमा आरक्षण नदिउँ, अधिक लेभलसम्म मात्रै आरक्षण दिउँ, अधिकृत लेभलसम्म मात्रै आरक्षण दिउँ, त्योभन्दा माथि आरक्षण नदिउँ। उपसचिव सहसचिव किन दिनु पर्यो? आरक्षण यति महत्त्वपूर्ण अधिक लेभलसम्म मात्रै भन्ने मेरो भनाइ हो।
अब 2 मिनटमा सघाउनुहोस् है।
अनि अर्को सरले त धेरै कुराहरू अब के अरे भनिसक्नु भएको छ, मैले त्यसमा मैले आफूले अनुभव गरेको कुराहरू मात्रै भन्छु। स्थानीय तहमा खोजी खोजी कर्मचारीहरू काम गराउन लगाउनु पर्ने, अनि ठुला ठुला सहरमा बस्ने साथीहरू कामै नपाएर बस्नु पर्ने अवस्था, बिजनेसै छैन, के बिजनेस हुन्छ, कामै छैन। अनि पुरै यो कर्मचारी तन्त्रलाई चाहिँ फेरि पनि प्रोत्साहन पनि दण्ड सजाय पनि दिने दर हिसाबको जबसम्म हामीले कानुन सँगसँगै यो ऐन सँगसँगै मापदण्ड बनाएनौँ भने उहाँहरूलाई चाहिँ सजायको भोगी पनि हुनु पर्यो, पुरस्कृत पनि हुनु पर्यो, सम्मानित पनि हुनु पर्यो। र अहिले उहाँहरूले खाइरहेको तलबहरू जुन छ, एकजनालाई नपुग्ने तलब छ भनौँ नि, आफ्नो जीवनमा स्वास्थ्य शिक्षादेखि लिएर पालन पोषण, एउटा छोराछोरी घरमा जान आउनलाई पनि जुन अपुग सुविधाहरू, त्यो सुविधा चाहिँ स्यालेरीको सुविधामा चाहिँ अझै वृद्धि गर्नुपर्छ जस्तो लाग्छ कर्मचारी साथीहरूको हकमा। किन भन्दाखेरि उहाँहरूले अन्य काम नखोज्नु होला भनेर, अरू कन्सल्टेन्सीको कामहरू अर्को अर्को नखोजेर नेपाल सरकारले नै उहाँहरूलाई चाहिँ आफूलाई चाहिने एकजना व्यक्तिलाई चाहिने सम्भव यो पोस्ट अनुसारको चाहिँ तलब वृद्धि गर्यो अथवा त्यस्तो स्यालेरीको व्यवस्था गर्यो भने उहाँहरूले चाहिँ मन लागेर काम गर्ने अनि रिजल्टमुखी काम पनि गर्ने, नतिजामुखी काम पनि गर्ने, हरेक कुराहरू दुरुस्त र दुरुस्त गर्नुहुन्छ जस्तो लाग्छ। र अर्को यो मैले धेरै कुराहरू यो संशोधन मार्फत पनि हामीले हालेका छौँ, केही कुराहरू संशोधनमा पनि आउलान्, त्यसपछि फेरि पनि कुरा। धन्यवाद।
हस्।